नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाह्रको निजगढमा सम्पन्न भएको निजगढ मेयर कपको उपाधि निजगढ ५ ले जितेको छ। निजगढ ११ को रतनपुर युवा क्लबलाई ३-१ गोलले पराजित गर्दै निजगढ ५ विजय भएको हो। प्रतियोगिता अन्तर्गत भएको खेलमा पहिलो हाफको 13 मिनटमा सपिल राउतले पहिलो गोल गरेका थिए। खेलको दोस्रो हाफको 6 मिनटमा ऋषभ थापा मगरले दोस्रो गोल गरेका थिए। त्यसैगरी खेलको तेस्रो गोल 8औं मिनटमा बुद्धिमान भोलन हो भोलन। त्यसैगरी खेलको 8औं मिनटमा बुद्धिमान भोलनले तेस्रो गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। रतनपुरको लागि यो कति मिनट भए? 8 हो 22 हो। रतनपुरको लागि एक मात्र गोल खेलको 22औं मिनटमा अक्षय कुमारले गरेका थिए। रतनपुरका लागि एक मात्र गोल खेलको दोस्रो हाफको 22औं मिनटमा अक्षय कुमारले गरेका थिए। प्रतियोगिताको विजयी बनेको निजगढ ५ ले ७५,००० नगदसहित मेडल र ट्रफी प्राप्त गरेको छ। त्यसैगरी उपविजेतामा चित्त बुझाएको निजगढ ११ रतनपुरीले ५०,००० सहित ट्रफी प्राप्त गरेको छ। विजेता र उपविजेता टिमलाई निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनाल लगायत अतिथिहरूले प्रदान गरेका थिए। कार्यक्रमको अवसरमा पुराना खेलकर्मीलाई समेत सम्मान गरिएको थियो। मिडियाकर्मी र विभिन्न व्यक्तिहरूलाई प्रशंसा पत्रले सम्मान गरिएको छ।
चेक, प्रमाणपत्र अनि यो गोल्ड मेडल है। अनि यो सिल्ड पनि प्लिज भाइ, टिम क्याप्टन भैया प्लिज। आरयुवाइसी रतनपुर 11, यो अनि सिल्ड पनि, सिल्ड, चेक अनि यो प्रमाणपत्र सबै कुरो एउटा मात्रै भ्याउने भयो होइन त। प्लिज यार आउनु यो निजगढ 11 खोइ यो यार। यो साथीहरू हालेर चित्त खेल्यो भने यार। र धन्यवाद। खानाजी त्यति मात्र।
निजगढ 11को सानो फुटबल प्रतियोगितामा खेलाडी प्रथम हुनुभएको नाराको साथ नगर स्तरमा दोस्रो मेयर कप फुटबल प्रतियोगिता आयोजना भएको थियो। यो क्लब निजगढको आयोजनामा भएको यो फुटबल प्रतियोगितामा प्रथम हुनुभएको छ निजगढ 5 खेलाडीको।
एकछिन मात्र।
यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मनोजजी, यहाँलाई सबैभन्दा पहिला त धेरै धेरै बधाई दिन चाहन्छौँ निजगढ टिमको तर्फबाट।
धन्यवाद, धन्यवाद।
आज तपाईँहरूले जित्नु भएको छ, कस्तो महसुस भइरहेको छ तपाईँलाई?
हामीलाई धेरै नै खुसी लागेको छ। योभन्दा अगाडिको मेयर कप हामीले खेल्न पाएनौँ, अनि यो अब दोस्रोचोटिमा हामीले अब चान्स पायौँ, हामीले फर्स्ट नै उठायौँ, त्यही नै हामीलाई गर्व छ। त्यही
यो तपाईँहरूले हुन त सबै प्रायः टिमहरू जित्छौँ नै भनेर आएको हुन्छ होइन, कतिको होप थियो जित्छौँ नै भन्ने चाहिँ?
हामीलाई चाहिँ होपै थियो। हामीलाई किन होप थियो भने हाम्रो लगभग स्टेमिना राम्रो थियो हाम्रो प्लेयरहरूको। हामी जहिले पनि अब फिल्डमा प्र्याक्टिस गरिरहन्थ्यौँ, हामीले कोच पनि अब राखेका थियौँ नै होइन, त्यही नै भएर हामीलाई चाहिँ होप थियो, 100% नै होप थियो हामीलाई चाहिँ।
हुन्छ, फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। भोलि जुन खेलको लागि जाँदै हुनुहुन्छ त्यसको लागि यहाँहरूलाई बेस्ट अफ लक भन्न पनि चाहन्छु।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।